नमस्कार, जनजनको संसार धड्कन अरण्यको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा? अड्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइज जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको। राजनीति भनेको सम्भावनाको खेल हो भनेर राजनीतिज्ञहरूले बेला बेलामा कहँदै आएका छन्। जसरी एकले अर्कोको सत्तो शराबको अवस्थामा पुगेका दुई दल एमाले र माओवादी केन्द्र बीचको मेललाई पनि यही सम्भावनाको खेलको रूपमा व्याख्या गरिएको छ। चुनाव अघिदेखिको एकताको भाका सर्दै गर्दा माघको मसान्तमा ओली प्रचण्डको पछिल्लो 1-to-1 वार्ताले एकतामा देखिएको शङ्काको घेरालाई तोड्न काम गरेको थियो। दुई पार्टीको एकतामा विभिन्न शङ्का र उपशङ्काहरू नदेखिएका होइनन्, तर नेतृत्वको विषयमा देखिएको तरलतामा अन्तिम निष्कर्ष निकाल्न सफल भएका छन्। नेतृत्वको आधा आधा भागबण्डाको सहमतिले अरू नेताहरूको पदीय व्यवस्थापन पनि विधान बनाएर टुङ्ग्याउन पहल भएको छ। बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा? अड्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइज जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको। एउटै चुनाव चिन्हमा चुनाव लड्ने चाहना मरेपछि एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले चुनावी नतिजामा बहुमत बनाउन सफल भयो। पार्टी एकताको भाका सार्दै सरकार पनि गठन भइसकेको छ, तर एकताले भने मूर्त रूप लिन अझै सकेको छैन। सरकार अघि पार्टी एकताको बिगुल फुकेको पनि काम लागेन। अहिले पार्टी एकताका लागि दुई दलबीच छलफल र विधानको हिसाब किताब मिलाउन लागि परेका छन्। नेपालको आन्तरिक राजनीतिमा छिमेकी चासो पहिलेदेखि नै हुँदै आएको छ र यो रोकिएको छैन। वाम गठबन्धनले चुनावमा बहुमत ल्याउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री नबन्दै फोन मार्फत हात मिलाए अङ्कमाल गरे केपी ओलीलाई। त्यतिले मात्र नभएर विदेश मन्त्री सुषमा स्वराजले नेपालको भ्रमण समेत गरिन्। अहिले एकताको टुङ्गो नलाग्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएको समाचार आएको छ। यसले के कुराको सङ्केत गर्छ भने भारत अझै पनि वाम गठबन्धनको मिलापलाई भित्री मनदेखि आत्मसात गर्न खोजेको होइन कि भन्ने लक काट्न थालिएको छ। एमाले अध्यक्ष र हालका वर्तमान प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर वाम गठबन्धनभित्र नै फरक कोणबाट व्याख्या गर्न थालिएको छ। विशेष गरी माओवादी केन्द्रका नेताहरू नै एकता नगरी गर्न लागि भारत भ्रमणलाई निकै अर्थपूर्ण रूपमा लिन थालेका छन्। यता नेकपा एमाले र माओवादी केन्द्रबीचको एकताका लागि विधान मस्यौदा समितिले आफ्नो प्रतिवेदन भने तयार पारेको छ। तर तयार पारिएको प्रतिवेदनमा जनयुद्ध राख्ने कि नराख्ने, चुनाव चिन्ह सूर्य कि सूर्यभित्र हँसिया हतौडा के राख्ने भन्ने विषयमा भने आन्तरिक विवाद देखिएको छ। त्यसैगरी 8 तहको संरचनामा रहने नेताहरू कुन अनुपातमा राख्ने भन्ने विषयमा विवाद देखिएको छ। एकताका लागि गठित दुई कार्यदलले गृह कार्य अन्तिम चरणमा पुर्याए पनि चुनाव चिन्ह र जनयुद्ध शब्दमा अड्किएका छन्। पार्टीको अन्तरिम विधान र सङ्गठनात्मक संरचना प्रतिवेदन तयार गर्न गठित माओवादी नेता रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले 8वटा पूर्ण कार्यदलको बैठक बसाएर गृहकार्य अन्तिम चरणमा पुर्याएको छ।
दुई कम्युनिस्टको यो प्रकारको मिलापलाई विश्व राजनीतिको लागि पनि गतिलो उदाहरण हुने वामका नेताहरूको बुझाइ छ। तर झुल्के घामले दिनको सङ्केत गरे जस्तै नेपाली राजनीतिको प्रारम्भिक लक्षणले भविष्यको लक्ष्य भेट्टाएको कमै छ। अहिले बन्दै गरेको विधानमा विभिन्न 8 तहको सङ्गठनात्मक संरचना रहने र सबैभन्दा माथिल्लो केन्द्रीय कमिटीमा करिब 300 नबढ्ने गरी सदस्य रहने प्रस्ताव गरिएको छ। एमाले चुनाव चिन्ह सूर्य राख्न खोजेको छ। जनजीवनमा अभ्यस्त चिन्ह रहेकाले भोलिका दिनमा चुनाव जित्न पनि सहज हुने एमालेको तर्क छ। तर माओवादी केन्द्रले सूर्य चिन्हको बीचमा हँसिया हतौडा राखेर दुवै दलको चुनाव चिन्हलाई पहिचान दिनुपर्ने अडान राखेको छ। त्यस्तै माओवादी सशस्त्र युद्ध गरेर स्थापित दल भएकाले माओवादीको पहिचानका लागि भए पनि विधानको प्रस्तावनामा नै जनयुद्ध शब्द हुनुपर्ने माग माओवादी नेताहरूको रहेको छ। तर एमाले जनयुद्धको साटो जनक्रान्ति राख्न सुझाएको छ। कार्यदलको तर्फबाट कम्युनिस्ट पार्टी स्थापना भएको दिन अप्रिल 22 अर्थात् वैशाख 9 गतेलाई पार्टी एकता प्रस्ताव गरिएको छ। पार्टी एकताको कुरा अघि बढिरहँदा माओवादीका अध्यक्ष प्रचण्डको चैत्र 12 गतेको अभिव्यक्तिले एमालेमा तरङ्ग सिर्जना गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहिर चर्चा चले जस्तो 70 र 30 को भागबण्डाका आधारमा नभई बराबरी हैसियतमा पार्टी एकता हुने बताएपछि यसले एमालेमा तरङ्ग ल्याएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले भारत भ्रमणमा जानु अघि नै पार्टी एकता गर्ने प्रस्ताव राखेका बेला आएको प्रचण्डको अभिव्यक्तिलाई अर्थपूर्ण मानिएको छ। स्थानीय चुनावलाई आधार बनाएर सङ्घ र प्रदेशको चुनावमा 60-40 को भागबण्डा भए पनि अहिले अवस्था त्यस्तो नरहेको बताइएको छ। यता एमाले नेताहरूले पनि चुनावी परिणाम अनुसार 70-30 को मोडल हुन सक्ने बताएका छन्। माओवादी अध्यक्ष प्रचण्ड भने चुनावका लागि बनाएको विधि पार्टी एकताका लागि लागू नहुने बताउँछन्। विगतका पार्टी एकताहरूमा पनि बराबरी हैसियत दिएको सुनाउँदै उनले झन्डै 50-50 प्रतिशतकै हैसियतमा एकता हुने बताएका छन्। अब यो भनाइ बाहिरिएपछि एमाले के गर्छ त भन्ने सबैको प्रतीक्षाको विषय बनेको छ। पार्टी एकतापछि महाधिवेशनसम्म आलो पालो अध्यक्षता गर्ने र दुवै अध्यक्षको क्षेत्राधिकार समान हुने पनि प्रचण्डको भनाइ छ। तर बाहिर प्रचण्डले दिएको अभिव्यक्ति जस्तो दुई अध्यक्षबीच नभएको एमाले नेताहरूले बताएका छन्। पार्टी पङ्क्तिलाई आश्वस्त पार्न प्रचण्डले यो खालको भनाइ राखेको बताइएको छ। दुवै कार्यदलले अधिकांश काम सकिएको बताए पनि पछिल्लो समय दुई पार्टीबीच सङ्गठनात्मक भागबण्डामा आएर कुरा अड्किएको छ। नेकपा माओवादी केन्द्रले पार्टी एकता प्रतिशतमा गर्न नहुने बताएको छ भने एमाले चुनावमा आएको मतको आधारमा पार्टी एकता हुँदा सङ्गठनको बाँडफाँड हुने र त्यसमा रहने व्यक्तिहरूको चयन हुने धारणा अघि सारेको छ। यो विषयको सहज अवतरणका लागि दुई पार्टीले दुवैले जित्ने नीति अङ्गीकार गर्न सक्छन् कि सक्दैनन् या शक्तिको दम्भमा एमाले माओवादीलाई साइजमै राख्नेछ, त्यो भने केही समयले बताउने नै छ। नेपालको राजनीतिको प्रमुख रोग भनेको पदमा नेताले देखाउने लोलुपता नै हो। हुन त राजनीतिमा पद बिनाको राजनीतिको खासै महत्त्व पनि हुने गर्दैन। त्यही भएर हरेकलाई नेतृत्व धारण गरेर बस्ने रहर जागेको हुन्छ। पार्टीभित्र पद नपाउँदा पार्टी फुटाउनेदेखि पार्टी त्याग गर्न पनि पछि नपर्ने नेताहरू तपाई हाम्रै आँखै अगाडि नभेटिएका होइनन्। अहिले पनि दुई पार्टीको नेताको वर्गीकरणमा समस्या देखिने सम्भावनालाई कसरी मिलाउन सक्छन् त्यो आम चासोको विषय बनेको छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले वाम एकताको क्लाइमेक्सको प्रसङ्ग जोडिरहेका छौँ।
एउटाले बालुवाटारको साँचोमा रमाउने र अर्कोले पार्टीको मूल ढोकाको साँचो आलो पालोमा समाउने सहमतिलाई अघि बढाउँदै अहिले विधानलाई अन्तिम रूपमा ढाल्न व्यस्त छन् कार्यदलका सदस्य। राजनीतिको रेललाई दुई पार्टी अध्यक्षले गन्तव्य छिचोल्न अन्य सारथीहरूले कसरी साथ दिँदैछन् यो पनि चासोका साथ हेरिएको छ। चुनावमा 60-40 को भागभण्डामा कुरा मिलेपछि अघि बढेको एकता प्रक्रिया अहिले आएर फेरि बराबरको प्रसङ्ग तेर्सिएको छ। माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिको पछाडि केही कारण छ कि अँध्यारोमा झट्टारो हानेका हुन्? बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा? अर्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइज जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको।
फरक सिद्धान्त भएका दुई पार्टीको एकतालाई लिएर धेरैले भिन्ना भिन्नै तर्क गर्दै आएका छन्। हुन त वाम गठबन्धनको एकता देखाउने दाँत मात्र भएको बताए पनि अहिले आएर त्यो भनाइ गलत साबित भएको छ। किनकि दुई कम्युनिस्ट पार्टीको एकतालाई अन्तिम बिन्दुमा आइरहेको छ। दुवै पार्टीका कार्यदलले अहिले विधानलाई अन्तिम रूप दिने कार्यमा व्यस्त भइरहेका छन्। एमाले र माओवादी एकतापछिको एकीकृत पार्टीमा 10 तहका कमिटी बन्ने भएका छन्। एकताका लागि गठित संगठन विधान सम्बन्धी कार्यदलले एकीकृत पार्टीमा 10 तहका कमिटी रहने सांगठनिक संरचनामा सहमति भएको हो। दुवै पार्टीका नेताको व्यवस्थापन गर्न राष्ट्रिय प्रतिनिधि परिषद बनाउने सहमति समेत भएको छ। परिषदलाई महाधिवेशन अगावै नेतृत्व फेर्नेदेखि विधान परिवर्तन गर्नेसम्मको अधिकार रहनेछ। 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनसम्म दुवै पार्टीका नेता व्यवस्थापनका लागि मात्र कार्यदलमा परिषद बनाउने समझदारी भएको हो। कार्यदलमा एकीकृत पार्टीको तहगत सांगठनिक संरचनामा समझदारी भएको छ। केन्द्रीय कमिटी भन्दा तल र प्रदेश संगठन भन्दा माथि राष्ट्रिय प्रतिनिधि परिषद बनाउने समझदारी भएको बताइएको छ। कम्युनिस्ट पार्टीमा महाधिवेशनपछि परिषदलाई शक्तिशाली निकाय मानिन्छ। दुवै पार्टीको एकता पछिको व्यवस्थामा केन्द्रीय कमिटी भन्दा तल प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँपालिका, नगरपालिका, वाडा र प्रारम्भिक कमिटी रहने र केन्द्रीय कमिटीभित्र स्थायी समिति र पोलिट ब्युरो अङ्गका रूपमा रहने गरी प्रस्ताव गरिएको छ। केन्द्रमा सह अध्यक्षका रूपमा दुवै पार्टीका अध्यक्षले नेतृत्व गर्ने तर पदाधिकारी नरहने, प्रदेश र स्थानीय कमिटीहरूमा पदाधिकारी रहने तर 2 जना राख्ने कि 4 जना भने सहमति भएको छैन। अहिले कार्यदलले केन्द्रीय र प्रदेश सभाका केन्द्रीय अनुशासन निर्वाचन आयोग र केन्द्रीय लेखा आयोग रहने अन्तिम विधानमा समझदारी भएको छ। केन्द्रीय विभागहरू राख्ने मोटामोटी समझदारी भए पनि नियमावलीबाट व्यवस्थित गर्ने दुवै दलको तयारी छ। एकीकृत पार्टीको अन्तरिम विधान काठमाडौँको गोकर्ण रिसोर्टमा 2 दिन 2 रात लगाएर नेताहरूले तयार पारेका हुन्। मन्त्री बनेकाहरू व्यस्त बनेपछि मन्त्री नभएका नेताहरूको रिसोर्टमा बसेर विधानको मस्यौदा तयार पारेका हुन्। एकीकृत पार्टीको अन्तिम विधानमा केन्द्रीय कमिटी र पदाधिकारीको उम्मेद्वार बन्न 70 वर्षको उमेर हदबन्दी लगाउने कि नलगाउने भन्नेमा विवाद टुङ्गिएको छैन। एमालेका अधिकांश नेता पार्टीले नवौं महाधिवेशनदेखि कार्यान्वयनमा ल्याउने निरन्तरता दिनुपर्ने पक्षमा छन् भने माओवादी नेताहरूले खुल्ला राख्नुपर्ने तर्क गरेका छन्। यद्यपि कार्यदलकै एमालेका एक नेताले एमाले भित्र पनि उम्मेद्वार हदबन्दी राख्ने कि नराख्ने मतैक्य नरहेको बताए।
एमाले उपाध्यक्ष वामदेव गौतमले उमेर हद राख्न नहुने भन्दै एमाले र माओवादी नेताहरू समक्ष लबिङ गरेका छन्। अहिले पनि प्रयास त प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि नै एकताको खाकालाई अन्तिम रूप दिने नै छ। राजनीतिक कार्यदलका संयोजक माधव कुमार नेपाल तथा संगठन सम्बन्धी कार्यदलका संयोजक रामबहादुर थापा पनि निरन्तर ओली र प्रचण्डसँग निरन्तर छलफलमा छन्। विधानलाई अन्तिम टुङ्गो लगाउने कसरत भइरहँदा पनि कतिपयले भने दुई पार्टी बीच भित्रैदेखि मिल्न नचाहेको बताइरहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावमा दुवैले आफ्नो आफ्नो बचाउको लागि गठबन्धन गरेको बताइरहँदा नेताहरू मिले पनि कार्यकर्ता अझै मिल्न नसकेको बताउँछन्। कतिपय अवस्थामा माओवादीका केही प्रभावशाली नेताहरूले पार्टी छाडेका छन् भने अहिले पनि पार्टीमै रहेको असन्तुष्टिलाई मिलाउन नसक्दा यसको फाइदा वैद्य र विप्लवले लिन सक्ने देखिएको छ। कम्युनिस्ट पार्टीको मुख्य रोग भनेको नीति र सिद्धान्तले भन्दा पनि पद नपाएर पार्टी फुटाउने र सानो कम्युनिस्ट पार्टीको नेतृत्वमा रमाउने परिपाटीको विकास भएको छ। पछिल्ला समयमा कम्युनिस्ट पार्टीहरू बहुमतमा भएर पनि सधैँ अल्पमतमा पर्ने गरेका छन्। उनीहरू सत्तामा पुगेर पनि जहिले अरूको पुच्छर भएर सत्ताको स्वादमा रमाउन पुग्ने गरेका छन्। टाँसिन बाध्य छन्। उनीहरू विपक्षीका लागि भजन गाउने सङ्गीत बनेका छन्। कम्युनिस्ट पार्टीहरूले पछिल्लो संविधान सभामा 62% स्थान हासिल गरेका थिए, जुन सत्ता सञ्चालनको बहुमतभन्दा पनि 11%ले बढी थियो। तर टुटफुटको खेलमा लाग्दा दोस्रो संविधानमा कम्युनिस्ट पार्टीहरूको पक्षमा 52% मत आएको थियो। अहिले पनि बहुमतको सरकारमा वाम गठबन्धन छ। चुनावमा जाँदा पार्टी एकता गरेर जाने उद्घोष गरेकाले पनि मतदाताले बहुमतको सरकार बनाउन म्यान्डेट दिएका थिए। गत दशैंमा वाम गठबन्धन बनाएर चुनाव लड्ने सहमति गर्ने क्रममा माओवादी सूर्य चिन्हमा सहमत भएको थियो, तर प्राविधिक कारण देखाएर पछि हटेको थियो। नेताहरूका अनुसार सूर्य चिन्हबाट चुनाव लड्ने सहमतिको मस्यौदा माइती घरको एक घरमा एमालेका विष्णु पौडेल र माओवादीका जनार्दन शर्माले गरेका थिए, जसमा दुवै पार्टीका ओली र प्रचण्डले हस्ताक्षर समेत गरेका थिए। तर एक दिनपछि प्रचण्ड सूर्य चिन्हमा चुनाव लड्ने सहमतिबाट पछि हटेका थिए। अहिले वाम एकताको विधानको छिनोफानो हुँदै लाग्दा केही संशय पनि देखा परेको छ। एकातर्फ प्रचण्डको अभिव्यक्ति र एक तचा अघि नै ओलीको भारत भ्रमणलाई लिएर राजनीतिक वृत्तमा यो विषयलाई फरक कोणबाट हेरिएको छ।
ओली र प्रचण्डको सहमतिले एकताको खाकालाई बल पुगेको पक्कै हो। सरकार गठन अघि नै एकता भनेको सुनेको पनि तपाई हामीले नै हो। तर सरकार गठन भएर भारतको भ्रमणका लागि चाँजो पाँजो मिलाउँदा पनि एकता पर धकेलिने संकेत मिलेको छ। रात रहे अग्राख पलाउँछ भन्ने उक्ति दुई पार्टीमा पनि मेल खाए भने यसले नेपाली राजनीतिमा फेरि पनि अर्को धक्काको रूपमा लिनुपर्ने हुन्छ। राष्ट्रको आवश्यकता समृद्धि सहितको सुशासन हो। दुई दलको एकताले देशको आगामी भविष्य निर्धारण गर्ने कतिपयको बुझाइमा अब के होला भन्ने कौतूहलता जागेको छ। हवस् त आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।